गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमो नमः। गुरुचरणमा नमन गर्दै हामी आजको सत्र सुरु गर्छौँ। सर्वप्रथम ब्रह्मको अवस्थालाई हामी यसो विचार गरौँ। ब्रह्म भनेको सर्वशक्तिमान, नित्य निरन्तर, सच्चित आनन्द, सत्य सदाबाट नित्य निरन्तर, अनन्तदेखि अनादिसम्म सच्चित आनन्द, सत् सत्य स्वरूप, चित प्रकाश स्वरूप, आनन्द भनेको आनन्द स्वरूप। ब्रह्मको परिचय यही हो। सचितानन्द रूपाय विषेदपत्यादिये तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। यसरी ब्रह्मको परिचय हुन्छ। सर्वखल्विदं ब्रह्म नियनास्ति किञ्चनम। सबै ठाउँमा ब्रह्म व्याप्त छ, अरू खाली ठाउँै छैन। यो देखिएको छ यो जगतमा, यो प्रतीति मात्रै हो, बाहिरी खोल। परमार्थमा द्वैत वस्तुको द्वैत वस्तु सिद्ध हुँदैन, अद्वैत मात्रै, एक वस्तु मात्रै। परमार्थमा एक वस्तु मात्र सिद्ध हुन्छ, द्वैत वस्तु सिद्ध हुँदै हुँदैन। र यहाँ देखिएको जे जति छ नि यो जगतमा देखिएको ब्रह्मको एउटा श्लोक भन्छ, यो जगत सृष्टि हुनुभन्दा पहिला यहाँ ब्रह्मको ज्योति मात्रै थियो, अरू केही पनि थिएन। अहमेव समा व्याघ्रे नान्यत् यत् सदसत् परम पश्य दाह यदि चत्तो यो वा शिष्य सो महम। यो जति पनि सृष्टि हुनुभन्दा अगाडि ब्रह्मको शक्ति मात्र थियो, अरू केही थिएन। सृष्टि पछि रहने पनि ब्रह्मको शक्ति मात्रै हो, सृष्टि अगाडि पनि ब्रह्मको शक्ति मात्रै थियो, सृष्टि पछि पनि ब्रह्मको शक्ति मात्रै रहने हो। यो सृष्टिमा देखिएको यो चराचर, यो भौतिक जगत जो छ, यो प्रतीति मात्रै हो, परिवर्तित भएर नाश भएर जाने। आज यो रूपमा छ, भोलि अर्को रूपमा छ, पर्सि अर्को रूपमा छ, नाश भयो गयो, सिद्धियो। अब यसरी यी अल्प ज्ञान, अल्प बुद्धि, जबसम्म यो शिवको तेस्रो नेत्र भनिन्छ नि, शिवसित तिनवटा आँखा छन्, दुईटा हिँड्ने आँखा, एउटा भित्र हेर्ने आँखा, ब्रह्म तेजलाई हेर्ने आँखा। त्यो हामी पनि छ, हामी पनि शिवको अंश हो नि। ईश्वर अंश जीव अविनाशी, यो पनि ईश्वरकै अंश हो। ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, यो पनि जीव ईश्वरकै अंश हो। अंश र अंशीमा त फरक छैन, सानो र ठुलो होला, अंश र अंशी बराबरी बराबरी हो, फरक कति पनि छैन। गङ्गाको जल र एउटा घडाको जल फरक हुन्छ र रङ मिसियो भने फरक होला, जल जलै हो। घटाकाश महाकाश एउटै हो, आकाश र त्यो यो जगतको आकाश र घडाको आकाश एउटै हो, फरक छैन। त्यसो हुँदा म को भने नित्य हम, निर्विकल्पो हम, निराकार कारो हम वयम सचितानन्द रूप पाय विश्वोत्पत्त्यादिहेतपम। सचितानन्द रूपोहम पञ्चकोशातीतोमहम। म पञ्चकोशभन्दा माथि छु, मायाभन्दा माथि छु, मलाई मायाको तेजले छुन सक्दैन।
यो जीवलाई पनि मायाको तेजले छुन सक्दैन। मायाले यसलाई असर गर्न सक्दैन, विषय वासनाले यसलाई छुनै सक्दैन। जीवलाई विषय वासनाभन्दा भिन्न छ। यो इन्द्रिय र इन्द्रियजन्य वस्तुभन्दा भिन्न छ। मन बुद्धिभन्दा यो धेरै पर छ। ब्रह्मतत्त्वको अंश जीव पनि योभन्दा धेरै पर छ। मन बुद्धि चित्त अहङ्कारभन्दा धेरै पर छ। यो आनन्द रूपमा बसेको छ, सच्चित आनन्द रूपमा जीव बसेको छ। यहाँ भइदियो के त, मान्छे किन तडपियो त? त्यो यथार्थ हो भने मान्छे किन तडपिएर हिँड्या त? विचार गर्नु पर्यो नि, किन तडपिएर हिँड्छ, किन रुँदै हिँड्या छ? शान्तिको लागि किन देह त्याग गर्छ? डोरी लिएर हिँड्छ, खोलामा आम फाल्छ, आफै देहलाई दहन गर्छ, किन गर्छ? अशान्तले तडपिएर, अशान्तले तडपिएर त्यो अवस्था गर्यो। त्यो के को लागि किन अशान्त? जीव हो त? होइन, जीव त होइन, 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 जीव हुँदै होइन। यो जीव त सच्चित आनन्दै छ, आनन्द स्वरूपमा बसेको बसै छ। यसले कुनै किसिमको, यो द्रष्टा हो, हेर्ने मात्रै हो, केही गर्दैन जीवले। यो कसैले मुक्त गर्ने पर्दैन, स्वतः मुक्त छ। यसलाई कसैले, यो अमुक्त पनि छैन, मुक्त गर्नको लागि यसलाई कसैले कोसिस गर्न पनि पर्दैन। मुक्त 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 छ, योलाई कसैले मुक्तको लागि केही गर्न नि पर्दैन। अमुक्त मुक्त हुँदैन, मुक्त मुक्त सधैँ मुक्त छ। मनलाई मुक्त गर्छु भनेर कसैले यो नगर्दा हुन्छ, जीवलाई पनि मुक्त गर्ने प्रयत्न नगर्दा नि हुन्छ। जीव स्वतः मुक्त छ, मन कहिल्यै मुक्तै छैन। अब मन र जीव, यो जीव ईश्वर अंश जीव, अविनाशी जीव मनभन्दा धेरै टाढा छ। बुद्धि, मन, बुद्धि, चित्त, अहङ्कारभन्दा धेरै टाढा छ। विषय वासनादेखि धेरै टाढा छ। सच्चित आनन्द रूप छ। उसलाई चित्त बुझेन भने सेकेन्ड भरमा छोडिदिन्छ, जतिसुकै राम्रो दियो होस् सेकेन्ड भर छोडिदिन्छ। उसलाई इच्छा लाग्यो भने ऊ बसिरहन्छ, उसलाई आनन्द हुँदासम्म बस्छ। उसलाई चित्त बुझेन, ऊ बस्न चाहना भएन भने छोडिहाल्छ, तत्काल छोड्छ। फेरि ईश्वरले आफू काम गर्दैन। ईश्वरको एउटा के छ भने, ईश्वरको एउटा स्वभाव ऊ आफू काम नगर्ने, रहेछ न, कसरी ऊ आफू गर्दैन, अर्काबाट काम गराउँछ। परमात्माको त्यो अवस्था छ। तुमेव भान्ता मनु भाति सर्व, तुमेव भान्त मनु भाति सर्व, तस्य भाषा सर्वमिदं विभाति, विभाति। तस्य भाषा सर्वमिदं विभाति। मुण्डकोपनिषदले भन्यो, ऊ स्वयं प्रकाशित छ। ऊ प्रकाशित भएको कारणले जगत स्वतः प्रकाशित छ। ऊ प्रकाशित छ। ऊ प्रकाशित भएको, जीव प्रकाशित भएको हुँदा, ब्रह्म प्रकाशित भएको हुँदा यो जगत प्रकाशित भएको हो। सूर्य चन्द्र प्रकाशित भएका हुन्। कसको शक्तिले सूर्य चन्द्र प्रकाशित भए? ब्रह्मको शक्तिले, जीवको शक्तिले, नत्र हुँदैन थियो। ब्रह्मको शक्ति नहुने बित्तिकै सूर्य चन्द्र सारा सकिन्छन्, यिनीहरूले शक्ति दिन सक्दैन। ब्रह्मको शक्ति प्रकाश स्वरूप भएको हुँदा यो जगत उज्यालो भएको, सूर्य बल्न सफल भएको, सूर्य चन्द्र बल्न सफल भए यो जीव प्रकाश स्वरूप भएको हुँदा।
त्यो सच्चित आनन्द भएको कारणले। तर त्यस्तो जीव फेरि अर्को किन यहाँ तडपियो प्रश्न त यहाँ छ क्या, जटिल प्रश्न यही हो। किन तडपिएर हिँडेको छ, किन शान्त छैन? यो एउटा प्रश्न त यहाँ त जटिल प्रश्न छ, यसको त जवाफ नगरिकन भएकै छैन। किन तडपिएर हिँड्छ? एको देव सर्वभूतेषु गूढ, एको देव सर्वभूतेषु गूढ, सर्वव्यापी सर्वभूतान्तरात्मा। एको देव सर्वभूतेषु गूढ, सर्वव्यापी सर्वभूतान्तरात्मा। कर्माध्यक्ष सर्वभूता दिवासा, कर्माध्यक्ष सर्वभूता दिवासा, साची के चेता केवल निर्गुणस्य। यही फेरि अर्को कुरो के छ भने यो ब्रह्मवस्तु सबै जीव जीवमा, जीव निर्जीव सबैमा छिपेर बसेको छ, लुकेर छिपेर सबै जीवमा सबै वस्तुमा ईश्वर छ, सबै वस्तुमा ईश्वरको सत्ता छ। त्यो वस्तुमा ईश्वर छैन। सबै वस्तु ममा नै छन्, म छैन तिनमा। तर सबै वस्तुमा ब्रह्मतत्त्व छ, तर ब्रह्मतत्त्वमा ती वस्तु छैन, टाढा छन्। यो बुझ्नुपर्ने कुरो छ है यहाँ। सबै वस्तु ममा नै छन्, म छैन तिनमा। तर एको देव सर्वभूतेषु गूढ, सर्वव्यापी सर्वभूतान्तरात्मा, सबैमा चाहिँ छिपेर बसेको छ, सबैमा घेरेर बसेको छ, सबैमा। जो गरेको छ ब्रह्म आफूले केही पनि गर्दैन, कसै विषयलाई उपाधि बनाएर आफू काम गरेको हुन्छ, विषयलाई उपाधि बनाउँछ र आफू काम गर्छ। गर्नेवाला सबै उयो। यदि उसले गर्न उसले चाहेन भने, उसले कुनै कुरा गर्न चाहेन भने यहाँ कुनै केही रुखको पात पनि हल्लिन्न, यो आँखाको परेला पनि चल्दैन, यो मुख पनि चल्दैन, जिउ बोली पनि चल्दैन, देह चल्दैन, तत्काल मुर्दा हुन्छ, सेकेन्डभरमा मुर्दा हुन्छ यो देह, सेकेन्डमा जगत भ्रष्ट नष्ट हुन्छ सेकेन्डभरमा। तर गर्नेवाला उयो, उसको इच्छा भएन भने सेकेन्डभरमा देह नष्ट भ्रष्ट भएर जान्छ। कसैलाई उपाधि बनाएर काम गर्ने, सबै काम गर्ने उयो कुरो यहाँ यति फरक छ। अब काम गर्ने उयो, अब यहाँ अलि अनमोल अनमोल जस्तो कुरो देखा पर्यो, सबै काम गर्ने उयो, अब सबै चाहिँ के अरे गर्ने उयो, कसैलाई उपाधि बनाएर उयो गर्छ। अब यो ब्रह्मवस्तु सर्वव्यापक छ, आफू काम गर्दैन, अर्काले उपाधि बनाउँछ। सबैमा ऊ छ, ऊमा अरू छ, ब्रह्म छैन। ब्रह्म सबै ब्रह्मवस्तु सबै जीवमा छ, जीवमा ब्रह्म, सबै जड वस्तुमा छ, सबै जड चैतन्य वस्तुमा छ, सबै वस्तुमा छ, तर त्यो वस्तुमा ब्रह्म छैन। सबै वस्तु ममा नै छन्, म छैन तिनमा। तर सबैमा ब्रह्म वस्तु छ हरेकमा, तर म यिनमा छैन। यिनमा म छु, यिनमा म छु, यिनमा म छु, ममै छैन। भनेपछि यो कसरी हो यो? भनेपछि सबै वस्तु ऊ उपाधि बनाएर काम गर्छ, ऊ आफू गर्दैन, उपाधि बनाएर काम गर्छ। त्यसैले भन्छ नि त ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम तृतीयम, भनेको यही कारण हो। विश्व तैजस प्रज्ञ भन्छ, लाई उपाधि बनाइदियो। विश्व भनेको जाग्रत अवस्थालाई उपाधि बनाएर दिनभरि काम गर्यो, जाग्रत विश्व। स्वप्न तैजस, स्वप्न तैजस भन्ने, तैजस स्वप्नलाई तैजस भन्छ, तैजसलाई उपाधि बनाएर स्वप्न देखायो, सारा स्वप्न देखायो। तर स्वप्न देखाउने उयो, तर ऊ देखाउने मात्रै हो, ऊ तैजस बनाएर आफू त्यहाँ बसेर देखाइदिएको छ। प्रज्ञ, प्रज्ञ निदाएको छ, निदाउँदाखेरि पनि आज म मस्त निदाएँ, थाहै नपाउनु पर्छ नि त, मस्त निदाएको थाहै नपाउनु पर्ने नि। उसले भन्छ उठेर म मस्त निदाएँ, थाहा पाएको कसले थाहा पायो? प्रज्ञ, त्यसले थाहा पायो। विश्व तैजस प्रज्ञ, यो ब्रह्म नै त्यसमा स्वयं खडा भएर त्यसको अनुभूति गरिरहेको छ। विश्व दिनमा, जाग्रतमा, स्वप्नमा, सुसुप्तिमा ऊ आफै खडा भएर काम गरेको छ, तर उसलाई उपाधि बनाएर काम गरेको छ। अब ब्रह्मको यो अवस्था यो छ। त्यसर्थले बुझ्नुपर्ने मुख्य कुरो के हो भने यो त्यसरी ब्रह्म वस्तु बसेको छ, त्यो देख्न किन नसक्या त नि, त्यो अनुभूत गर्न किन नसकेको, अन्नोल किन पर्यो? अन्नोल किन पर्यो भनेदेखि अब यहाँ अलिकति बुझ्नुपर्ने कुरो छ। मान्छे अन्नोल किन पर्यो, सारा तडपिएर किन हिँड्यो, कुरो त केही त बुझ्न पर्यो। स्कुल नपढेसम्म नाम लेख्न जान्दैन, जान्दैन नि। रामे श्यामे कृष्णे कृष्ण लेखा बाबु जान्दैन। स्कुल गएर सिकेपछि जान्न छ। केही कुरो सिक्यो भने केही कुरो पढ्न सक्छ, अलिकति पढ्यो भने अर्कालाई पढाउन पर्छ सक्छ, केही अलि धेरै पढ्यो भने अरू धेरैलाई उसले शिक्षा ज्ञान दिन सक्छ। हो, त्यस्तै दिन सक्छ भने अलिकति त्यो विषयमा, तत् विषयमा अलिकति उसले जान्यो भने ज्ञान, त्यसलाई ज्ञान भन्छन्, जान्यो भने उसले अरू विषयमा त्यो विषयको यथार्थ कुरो बुझ्न सक्छ। यो भकारीमा, यहाँ भकारी छ, यो भकारीमा परमात्माले यति ठुलो खजाना राखिदिएको छ, त्यो कति छ कति छ कसैलाई थाहै छैन। खजाना प्रशस्त छ, कति छ कति छ यति भने क्वान्टिटी यति छ भन्ने थाहा छैन। त्यो के को लागि भन्दा उसले केही गर्न चाह्यो भने त्यहाँबाट झिक्न पाइन्छ। सम्पत्ति छ घर बाक्सामा, कहीँ हिँड्न पऱ्यो भनेदेखि उसले त्यहाँबाट झिक्ने, पैसा चाहिने पैसा राख्ने, हिँड्ने, घुमेर आउने, कहाँ जानुपर्छ, कति पैसा चाहिन्छ, बाक्सामा थुप्रो छ यहाँ। उसलाई कति क्षमता चाहियो त्यो क्षमता यहाँबाट झिक्ने हो। हिजोका ऋषि महर्षिहरूले यहाँबाट झिके हो, त्यही कारणले त भन्यो त नि त, मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि, सबै शास्त्रलाई अध्ययन गरेर हेरेर बुझेर मथित्वा मथन गरे कसले? योगीले। मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि सारस्तु योगिभिर्पितस तक्रम पिबन्ति पण्डित। अल्पज्ञानीहरू के गरे हन्? मोही, यो मोही तक्रम भनेको मोही, यही मोहीबाट घिउ आएको हो, घिउ यहीँ पिउने भने घिउ यहीँ पाइन्छ, यहीँ घिउ पाइन्छ भने त्यो मोही पिइरहेछन्। मोहीमा घिउ छैन, मोही त योगीले पिए, यहाँबाट झिक्ने हो। ठुल्ठुला ऋषि महर्षिहरूले झिके, ठुल्ठुला प्रगति गरे, यो परिस्थिति नै उथल पुथल बनाइदिए। त्यस्तो किसिमको झिके, यहाँबाट झिके, अन्तबाट झिके होइन। ठुल्ठुला ज्ञानी वैज्ञानिकहरूले झिके यहीँबाट, कवि कलाकारले झिके यहीँबाट, नेताहरूले पनि झिके यहीँबाट, क्षमतावानहरूले, खुबी भएकाले।
त्यसैलाई तेस्रो नेत्र भन्छन्। त्यो झिक्नीलाई तेस्रो नेत्र भन्छन्। शिवको तेस्रो नेत्र हरेकसित छ, तपाईँ हामीसित पनि छ, हरेकसित छ। त्यो नजाने, त्यो झिक्न नसकेपछि त्यो विषयमा ज्ञान प्राप्त गरिएन भने त्यो बुझिन्न, बुझिन्न नि। जान्न पर्यो त्यो विषयमा। गाई पाल्नु छ भने गाईको विषयमा जान्न पर्यो, गाडी चलाउनु हो भने गाडीको विषयमा जान्न पर्यो, ज्ञान हुन पर्यो। यान विमान चलाउनलाई यान विमानको ज्ञान हुन पर्यो। जे खेती किसान गर्ने खेती किसानको ज्ञान हुन पर्यो। यो झिक्नको लागि त्यो ज्ञान हुन पर्यो। एउटा नेताले कहाँबाट झिक्यो त नि यो ज्ञान? त यो काम गर त नेता हुन्छस्, उही हुन्थ्यो नि भन्ने मान्छे हुन्थ्यो। उसलाई किन भन्थ्यो त्यस्तो गोप्य कुरा? बुद्धले कहाँबाट झिके? कुनै गुरुले भनिदिए अनि गुरु आफै हुन्थ्यो नि, किन बुद्धलाई सिकाउँथे, किन शङ्कराचार्यलाई सिकाउँथे, किन वेदव्यासलाई सिकाउँथे? आफै हुन्थे। तर त्यो भन्नेले झिक्न सक्दैन। भन्नेले भन्छ, बाटो देखाइदिन्छ, झिक्ने आफूले हो, कसिएर बसेर बसे। त्यो त्यसको लागि ज्ञान चाहिँदैन, अरू बाहिरी ज्ञान। यहाँबाट झिकेपछि त्यो बाहिरी ज्ञान कामै छैन। यहाँबाट ज्ञानको भण्डारबाट त्यो ज्ञान झिकेपछि यो संसारिक ज्ञान त व्यक्ति स्वार्थको ज्ञान हो। मेरो लागि र मेरो परिवारको लागि अलिअलि खाना पस्नलाई हुन्छ, आनन्द हुन्छ, म सिद्धि सिद्धियो। यो ज्ञानले त संसारको सबैलाई यसले त पालन पोषण गर्छ। त्यस्तो ज्ञान हो यो ज्ञान। त्यसर्थले यो ज्ञान झिकेपछि त्यो विषयको ज्ञान थाहा हुन्छ, त्यसै थाहा हुँदैन। काठमाडौँ गएकाले काठमाडौँको विषयमा जाने हुन्छ, जापान अमेरिका गएकोले त्यहाँको विषयको कुरो जाने हुन्छ, नगएकालाई के थाहा? थाहै छैन कस्तो छ कस्तो छ। त्यसर्थले ज्ञान चाहियो। त्यो ज्ञान कहाँबाट पाइन्छ त नि? ज्ञान पाइने स्रोत चाहिने। यहाँको ज्ञान कहाँबाट झिक्ने? झिक्न त मन लागेको थियो, झिक्ने एउटा तरिकासित झिक्न पर्यो। बाक्साको पैसा केले झिक्ने? चाबी खोलेर दराजको पैसा झिक्ने। चाबी खोल्न पर्यो। चाबी कसरी खोल्ने? कोबाट खोल्ने? शास्त्रले भनिरहेको छ, तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञान ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुहरूसित गएर यसको चाबी खोल। गुरुले खोलिदिनुहुन्छ चाबी र यहाँबाट ज्ञान झिक। बुद्धले झिके, शङ्कराचार्यले झिके, वेदव्यासले झिके, कवि कलाकारहरूले झिके, विज्ञानी ज्ञानी विज्ञानीहरूले झिके र त्यो उपयोग गरेर यहाँ छोडे, धारण गरे, धर्म धारण, धारयति सद्धर्म, धर्म धारण गर्ने गरेर उनले यो संसारबाट त्यहाँबाट ज्ञान झिकेर धारण गरेर यहाँ छोडिदिए। यो हामीले त्यो ज्ञान अहिले हामीले प्रयोगमा गरिरहेका छौँ, उनीहरूले झिकेको ज्ञान। त्यसर्थले यो त्यसको लागि यहाँबाट झिक्नु पर्यो। हामी जाने पनि नजाने नि बच्चाहरूलाई भन्छौँ नि, ए बाबु भोलि यो विषयको जाँच छ, ध्यानसित पढ, पहिला ध्यान गर। कहाँको ध्यान? यहाँको ध्यान, चिन्तन गर, यहाँको चिन्तन गर, ध्यान गर एकान्तमा, अनि पढ त कस्तो मजाले खर आउँछ, भोलि तिमीले पास जाँच दिन सक्छौ नि। उसले यहाँको ध्यान गरेर एकछिन यसो पढ्यो भने जानिहाल्छ, भोलि पास पनि हुन्छ। जसले बाहिरको सोचेर पढ्छ नि त्यो हुँदैन, फेल हुन्छ। त्यसर्थले यसलाई के भन्छ भनेदेखि यसलाई भन्छ अब विज्ञातेपि परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। हे यो ज्ञान झिक्ने शास्त्रलाई शास्त्र भन्यो, अरूलाई शास्त्र भनेन है। स्थायित्व यो हो नि त होइन, स्थायित्वलाई शास्त्र भन्यो। अविज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यो झिक्न नसक्ने शास्त्र शास्त्र होइन, यो सांसारिक शास्त्र हो। विज्ञातेपि परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। विज्ञातेपि परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो जसले झिक्न सक्यो, झिक्न सकेन त्यो शास्त्र पनि निष्फल भयो। झिक्न नसक्ने शास्त्र पढेर पनि निष्फल भयो। जसले झिक्यो, जब झिक्यो नि यहाँ, त्यो झिकेपछि शास्त्र काम छैन। यो संस्था यो जतिसुकै डिग्री गरे पनि जे गरे पनि त्यो काम छैन, त्यो बेकाम हुन्छ। स्टोर भण्डारमा राखेको सामान हुन्छ नि, त्यस्तै भएर जान्छ। यो त्यति ठुलो ज्ञान छ, त्यसले त संसारै देखाइदिन्छ, ब्रह्मतत्त्व देखाइदिन्छ। ब्रह्मतत्त्वको अगाडि यो केही पनि होइन। यो के हो? यो चराचर जगत के हो? घरभित्र गएर हेर्दाखेरि माटाका भाँडा कति किसिमका छन्। अहो, यो त कहाँ माटो हो, यो त सुनै जस्तो छ, तामा पितल जस्तो छ, फलाम जस्तो छ, टङ्क टङ्क बज्ने होइन, माटै हो। भित्र अनुदान, त्यसको अनुदान कारण माटै हो। माटाका भाँडा त्यति किसिमका बनेका छन्। बुद्धि विवेक लाएर हेर्ने हो भने त्यो सबै माटो हो। हो त्यस्तै यो पनि पञ्चतत्त्वबाट यो बनेको हो। यसले सापटी लिएर यो बन्यो है। म छैन, म सापटी तिरेर मात्रै हिँड्छु, तिरेर मात्रै छोड्छु, सबै तिरेर जान्छु, म त्यसै लिएर जान्न, केही जात लान्न भनेर यो सापटी मागेर यो दियो भनेको। यो प्राणले छोड्ने बित्तिकै, जीवले छोड्ने बित्तिकै यो पञ्चतत्त्व पानी सर्लक्क समुद्रले तानिहाल्छ, पुगी मातृ शक्तिमा पुग्छ, तेज सूर्य शक्तिमा पुग्यो, जा भन्नै पर्दैन, आफै जान्छ, उडेर जान्छ। वायु वायु तत्त्वमा जान्छ, आकाश आकाश तत्त्वमा गयो, पृथ्वी जल तेज वायु आकाश, पाँच तेजमा जान्छ, सिद्धिन्छ। यसको नाम निशाना हरायो। यो दिएको नाम निशाना त्यही दिनदेखि हराइहाल्छ। भनेपछि यो यहाँबाट केही लान पाइन्न। अर्को उसमा जाँदा यहीँ छोडेर जाने हो। अर्को योनिमा जाँदा पनि यहीँ छोड्ने हो, उहाँ छुट्टै खाने हो। कसैको कसैको यो एउटा केही जात चिम्टी केही लानै पाइँदैन, यस्तो चिज हो। भनेपछि अब कर्ता को हो? कर्ता को हो? म हो? म कर्ता हो? म भोक्ता हो? होइन। यथार्थता त्यो हो। तर यहाँ देखा परेको छ कस्तो कुरो भने, यहाँ शास्त्र छन् धेरै, वेदव्यासले लेखेका शास्त्र। वेदव्यास भनेको अवतार, परमात्माको अवतार हो। 24 अवतारमध्ये एक अवतार वेदव्यासलाई मानिएको छ। वेदव्यासले लेखेका 24 अवतारमध्येको एक अवतार वेदव्यासको, तिनले लेखेका पुस्तक यहाँ छन्। शास्त्र, वेद, गीता, भागवत, पुराण, उपपुराण धेरै छन्। तर एउटा भागवतको कुरा भनौँ। भागवतको कुरो भन्दाखेरि के भनिन्छ भनेदेखि अब एकम भागवती शास्त्रम मुक्तिदायिन गर्जसी, एकम भागवती शास्त्रम मुक्तिदायिन गर्जसी। एउटा भागवती शास्त्र म मुक्ति दिन्छु भनेर गर्जना गर्छ, गर्जना गर्छ, गरेको छ भागवतले। गर्जना एकम भागवती शास्त्र मुक्ति दायिन गर्जसी, मुक्तिको निम्ति म गर्जना गर्छु, म ग्यारेन्टी साथ मुक्त गर्छु। तँलाई तपाईँलाई मात्रै होइन, भागवती कथा गर्नेलाई तपाईँलाई मात्रै होइन, म धेरै पुस्तालाई म मुक्त गरिदिन्छु। तपाईँभन्दा माथि भन्न त धेरै भन्छन्, तैपनि 10 5 10 5 10 पुस्ता म मुक्त गर्छु। 10 पुस्ता माथि, 10 पुस्ता तलसम्म म मुक्त गर्छु भनेर चाहिँ के अरे भागवती शास्त्रमा भनिएको कुरो छ है। मुक्त गरिदिन्छु। त्यो मुक्त गर्ने पनि कुरो के लाग्यो भने मुक्ताभिमानी मुक्तो हि बद्याबद्ध विभन्नपि, मुक्ताभिमानी मुक्तो हि बद्याबद्ध विभन्यपि किम वदन्ति य सत्ययम यामतिर सागतिर भवेत्। मुक्त गर्ने भन्ने कुरो पनि यहाँ यो छ है। मुक्त वस्तु सदा मुक्त छ, अमुक्त वस्तु कहिल्यै मुक्त हुँदैन। अमुक्तलाई मुक्त गराउँछु भनेर यज्ञ अनुष्ठान गर्नु त्यो भयङ्कर ठुलो कच्चा काम हो, भोलापन हो। अमुक्त वस्तुलाई मुक्त गराइदिन्छु भनेर यज्ञको अनुष्ठान गर्नु त्यो पनि भोलापन हो। मुक्त वस्तुलाई मुक्त गराइदिन्छु भनेर यज्ञ अनुष्ठान गर्नु त्यो पनि भोलापन हो। मुक्त सदा मुक्त छ, अमुक्त मुक्त छँदै छैन। सबै ब्रह्म शक्तिले चलेको छ। अब कसलाई मुक्त गर्ने, कसलाई अमुक्त गर्ने, अमुक्त मुक्तै हुँदैन। अब अर्को कुरा अघि नै उठेको थियो, बिचमा छोडिएर अन्त अन्त कुरो गएछ। सबै वस्तु ममा छन्, म छैन तिनमा, तर किन तडपिएर हिँड्यो भन्ने विषयमा अब के छ भनेदेखि जीव यहाँ छ, जीवको राजधानी यो हो, यो जीव क्या, जीवको राजधानी। त्यसको अघि पछि हेरी यहाँ एउटा गाड छन्, मन बुद्धि चित्त अहङ्कारका गाड, मन बुद्धि चित्त अहङ्कारका अन्तस्करण भन्छ यो झुन्डलाई। त्यो गाड बसेको हुन्छ यसको, यो जीव यहाँ बसेको छ, अन्तस्करण यहाँ छ, यहाँ गाडको क्वार्टर, एउटा मन्त्रीको घर यहाँ छ, मन्त्रीको क्वार्टर ऊ पर छ, एकै ठाउँ हुँदैन, पर हुन्छ मन्त्रीको क्वार्टर यहाँ छ, राजाको घर, राष्ट्रपतिको घर, प्रधानमन्त्रीको घर यहाँ छ बस्ने, तिनको गार्डको घर पर छ, एकै ठाउँ जोडिएको हुन्न, भान्सा एउटै हुँदैन, अलग अलग हुन्छ, परै हुन्छन्। ल आज मेरो यात्रा छ, आनन्द गार्ड चाहिँ एउटा रथ लिएर हिँड्छ गार्डले, जीवले, जीवको रथ एउटा अनौठाको छ। आहु शरीरम रथमिन्द्रियाणि यान विभूषण मनैन्द्रियभ्यम व्रतानि मात्रा धिषणम च सूतम सत्तम वीर्यत् बन्धुरमीश सृष्टम। अक्ष दश प्राणम धर्म धर्मौ चक्रे भिमानौ रथिनां च जीवम धनुरि तस्यं प्रवणं पठन्ति शरं तु जीवं परमेव लक्ष्यम। त्यो रथ लिएर जीव हिँड्छ हिँड्छ। त्रिपरै क्रीडते यस्य जीव, जीव घुम्ने तिनवटा सहर छन्। त्रिपरै क्रीडते यस्य जीवः, जीव घुम्ने तिनवटा सहर, जाग्रत स्वप्न सुसुप्ति नामका तिनवटा ठुल्ठुला सहरमा यो जीवले यात्रा गर्छ। त्यो रथमा बसेर अक्ष दश प्राण मधर्म धर्मौ चक्रे भीमानौ रथिनां च जीवम धनुरितस्यं प्रवणं पठन्ति शरं तु जीवं परमेव लक्ष्यम। हेरी यो कुरो छ है। फेरि यहाँ एउटा कुरा आयो, त्यस्तो रथमा हिँड्छ, ती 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 रथका सबै कर्मचारीहरू मन बुद्धि चित्त अहङ्कार रूपी ती कर्मचारीहरू त्यसका चाहिँ के अरे ती गाड अघि पछि पर पर बसेर तिनले चाहिँ त्यो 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 जीवलाई हिँडालेका छन्। जीवलाई चित्त परेन भने उतिखेरै छोड्छ है, फेरि त्यो पर्खेर बस्दैन, उतिखेरै सेकेन्ड भएर छोडिदिन्छ। तर गाड पछि पछि त कुर्छ, जीवको पछि पछि। कुन अवस्थामा? अज्ञान अवस्थामा। ज्ञानको अवस्थामा ती सबै नष्ट भएर जान्छन्, सहयोगी हुन्छन्। अज्ञान अवस्थामा सबै नष्ट भएर जान्छ। त्यस्तो छ। त्यही भएर ज्ञान चाहियो, त्यो विषयको तत्त विषयको ज्ञान चाहियो नि। साइकल चलाउन खोज्ने, गाडा चलाउने ज्ञान भएकाले साइकल त चलाउँदैन, साइकल चलाउने ज्ञान भएकोले मोटरसाइकल चलाउँदैन। तत्त विषयको ज्ञान हुन पर्यो, बल्ल त्यो कुरो जानिन्छ। संस्कृत पढाउनेले अङ्ग्रेजी पढाउनु त जान्दैन, साइन्स पढाउनेले हिसाब म्याथमेटिक्स पढाउनु त जान्दैन। तत्त विषयको ज्ञान हुनु पर्यो। वेदान्ती ज्ञान चाहियो। कर्म र उपासना भनेको के हुन्? ज्ञानका बाह्य साधन, परबाट सहयोग गर्ने साधन। ज्ञान, कर्म र उपासना परबाट सहयोग गर्ने साधन। साधन चतुष्टय भित्रबाट गर्ने साधन चतुष्टय सम्पन्न हुनु पर्यो। चतुष्टय चार किसिमका साधन, नित्यानित्य वस्तु विवेक, इह मूत्रार्थ फलभोग विराग, समदम आदि षट सम्पत्ति ब्रह्ममुचुता। यसको लागि त केही जान्न पर्यो नि त, ज्ञान चाहियो नि। मोटरसाइकल चलाउनेले गाडी चलाउनु दिएर चल्दैन, त्यही विषयको तत् विषयको ज्ञान चाहियो र बल्ल गाडी चल्छ। गाडी चलाउन जानेकोले जहाज चल्दैन, तत्त विषयको ज्ञान चाहियो। त्यो विषयमा केही जान्न पर्यो। त्यो जान्दछ भने उसले सम्पूर्ण कुरो जान्दछ। अब जानेकै छैन त अब त्यसलाई भनेर के अर्थ रह्यो? त्यस अर्थले वेदान्तको अधिकारी मान्छे अधिकारी हुनुपर्छ, न त अरूलाई यो सुनेर त्यो कामै छैन, निदाउँछ। मैले यो कुरो भन्छु, कसैलाई सुनौँ उसलाई निन्द्रा लाग्छ, किन उसलाई त्यो रुचि छैन, चासो छैन। त्यस्तालाई नभन्नु पनि भने, जसको रुचि छैन त्यसलाई नभन है, नभन भनेर कामै छैन। त्यस अर्थले यो विषयमा ज्ञान हुनु पर्यो। ज्ञान भएपछि यो नेत्र बल्छ, आँखा खुल्छ। यो आँखा गुरुबाट खुलाइन्छ। गुरुबाट खुलेपछि अनि त्यसपछि यो ज्ञान झिक्न सक्ने क्षमताको हुन्छ र उसले यो जगत सत्य हो कि साँचो हो कि के हो कि यो आफै बुझ्छ। त्यो गुरुको आज्ञा नभएसम्म त्यो खुल्दैन। यति कुरा बुझ्नु हो, के हो, किन हो, कसो हो। अब यहाँ त के छ भने हो धमिलो पानीमा माछा मार्ने क्रम छ। अब धमिलो पानीमा माछा मार्ने भन्ने हाम्रो गाउँले युक्ति छ, कथा छ, कथन छ। अब यहाँ के छ भने मथि अघि भनियो श्लोक मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि सारस्तु योगिभिर्पीतस्तक्रम पिबन्ति पण्डित भनेर जुन योगीले चाहिँ सारवस्तु पिए, ज्ञान झिके, आफ्नो तपस्या पुरा गरे, ज्ञान झिके तपस्या पुरा गरे। अब ज्ञान झिकेको यही हो, घिउ झिकेको यही, यहीँबाट आएको घिउ भनिएको छ। पण्डितले मोही पिएछ, मोही पिएछ, हिँडेको छ। यहीँ झिकेको कहीँ यहीँ गीतामा झिकेपछि पढे झिकिन्छ, भागवत पढे झिकिन्छ, खान पाइन्छ भनेको छ, मोही पिएछ, हिँडेको छ पण्डितले। अब हेर्दै जाँदाखेरि हुन त पण्डित मात्र त्यस्तो होइन, सबै चाहियो। पण्डितलाई मात्र अहिले अन्यथा नगरौँ। उदाहरणमा आयो पण्डित भनेको अलिकति ज्ञानको अभाव भन्नुपर्छ। ज्ञानको अभाव पनि त्यो अवस्थामा हुन्छ जो कर्ता र कर्म र कर्ता, कर्ता हुन्छ नि, श्रोता र कर्ता। श्रोताले के भन्छ, मलाई समय छैन, मलाई भोलि मेरो श्राद्ध गर्नु पर्यो, 10 बजे अफिस जाने हो, तपाईँ आउनुहोस्, उठ्दा आर्था के के अर्थ मलाई 8 बज्छ, 9:30मा सिद्ध्याइदिनु पर्छ भनिदिन्छ यजमानले। अब पण्डितले गएर के गर्नु पर्यो, 1.5 घन्टाभित्रमा भ्याइदिनु पर्यो।
छोडेर नि भ्याइदिनु पर्यो, जसरी नि भ्याइदिनु पर्यो। अब गर्ने पनि त्यस्तै, गराउने पनि त्यस्तै। म यो अल्प ज्ञानमा गर्ने सक्दिनँ भन्दैन, गर्छ उसले पनि, उसले गुजारा चल्यो, उसको पनि काम चल्यो। भागवत व्रतबन्ध गर्यो, व्रतबन्ध कर्म चुडा कर्म भनिन्छ, कर्म गर्यो, ल ल आज सक्ने हो, कहाँ यति बजेसम्म सकिहाल्नु, 3 घन्टामै भ्याउँछन् अन्त अन्त। अब जे जेमानले जे भनौँ, पण्डितले त्यसरी सकिदिए। मलाई सप्ताह गर्नु पर्यो, यसै यसरी गर्नु पर्यो, गुरु सक्दिनु पर्यो। मलाई भात खाएपछि एकछिन निन्द्रा लाग्छ, त्यो निन्द्रा लाग्न 1 घन्टा म चाहिँ के अरे बस्छु चौकोमा सुनेर, भ्याइदिनुहोस् त्यही बेलामा। गुरुले पनि भ्याइदिन्छ, उसलाई पनि गुजारा आफ्नो चलाउनु पर्यो। अब यहाँ भेटी दक्षिणा सक्षिणा दे मलाई, त सुन्ने भए सुत, सुत्ने भए सुत, जेसुकै गर, म गर्छु हिँड्छु, उसको पनि गुजारा चलो, उसको पनि चलो। तर यहाँ एउटा कुरा के पनि देखि, यसरी यहाँ चलेको छ कर्म। कर्म ब्राह्मण भनौँ, वेदमा कर्म ब्राह्मण भन्छ। यो ब्राह्मणलाई मात्र कर्म गर्ने अधिकार छ, अरूलाई कर्म गर्ने अधिकार छैन, वेदले दिएको छैन। जसले वेद जानेको छ, वेदको मर्म बुझेको छ, भागवतको मर्म बुझेको छ, गीताको मर्म बुझेको छ, त्यसलाई कर्म गर्ने अधिकार छ। कर्म ब्राह्मण भन्छ। ब्राह्मण भनेको को? साधना अवस्थाबाट पार गरेर सिद्ध अवस्थामा पुगेकोलाई ब्राह्मण भन्छन्। सबै साधना अवस्था, सबै साधना अवस्थाका हुन्। जन्मन जायते शूद्र कर्मण द्विज उच्चते, त्यसलाई ब्राह्मण भन्छन्। कर्मको उच्च भएकोलाई ब्राह्मण भन्छन्। सबै के छन् भने शूद्र हुन्, सबै शूद्र, शूद्र सप्रिनी अवस्थाका, पढ्ने विद्यार्थी, सबै विद्यार्थी पढ्ने अवस्थाका, सबै पिएचडी गर्ने अवस्थाका हुन्, पिएचडी गर्ने अवस्थाका हुन् सबै विद्यार्थी, सबै हुन्, सबै कोही घटीबढी छैन। तर सबैले टोपी लाउँदैनन्। यो टोपी होइन है, डिग्रीको टोपी, त्यो मात्रै डिग्रीको टोपी हो। त्यो ब्राह्मण हो, ब्रह्म जानाति ब्राह्मण। अपरोक्ष रूपमा उसले ब्रह्मको साक्षात्कार गर्यो। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल भन्यो नि। त्यो साधना सिद्ध अवस्था हुनु पर्यो। साधना अवस्थामा एउटा अर्थ लाग्छ त्यही शब्दको, सिद्ध अवस्थामा त्यो शब्दको अर्को अर्थ लाग्छ, त्यसलाई ब्राह्मण भन्छ। त्यहाँ कुनै भेद छैन, भेद दृष्टि छैन, खोपीवालाले सक्ने हो। हिजो के थियो कसो थियो, हिजोको अवस्था हेरिन्न, कहाँ थियो कसो थियो कसो केही हेरिन्न। सुध्रने हो, को सुध्रिन सक्छ? हिजो डिग्री लिएर आयो, टोपी लाएर आयो, त्यो हेर्छ। अहिले हाम्रो यो संसारमा पनि त्यही हेरिन्छ। डिग्रीको सर्टिफिकेट लिएर आयो, हातमा टोपी लाएर आयो, सर्टिफिकेट हात छ भने हिजो बच्चा थियो, हिजो ओछिनमै दिशा गर्थ्यो, पिसाब गर्थ्यो, त्यही पनि खान्थ्यो, त्यहीँ लडीबुडी गर्थ्यो, त्यो हेर्दैन, डिग्री हेर्छ। हेर्न त्यो गरेको हो नि, त्यो हेर्दैन। हिजो गाईबस्तु चराउँथ्यो, हिजो खेल्थ्यो, हिलोमा हिँड्थ्यो, हिलोमा पौडिन्थ्यो, खेल्थ्यो, डुल्थ्यो, कता कता भौतारिन्थ्यो, त्यो हेर्दैन। सर्टिफिकेट हात पारेर त्यो हेऱ्यो। त्यहाँ कुनै भेद छैन, कसले गर्यो, को हिजोको कुन जाति थियो, के थियो, त्यो हेर्दैन, सर्टिफिकेट हेर्छ। एउटा जर्नेल भएर आयो, जोसुकै होस्, हिजो जहाँसुकै जन्मिएको होस्, जर्नेलको फुली लाएर आयो, सल्लो हान्नु पर्यो सबैले। हो शूद्र सुध्रेर आयो भने उसले टोपी लाएर आयो, त्यो हेर्छ। विश्वामित्र वशिष्ठ वा मतङ्गो नारदा द्वय तपो योगेन सम्प्राप्त उत्तमादि उत्तम जनित। हिजो जोसुकै थिए, जहाँसुकै थिए होला, कर्म र तपस्याका बलले उनीहरू उच्च स्थानमा पुगे, त्यो हेर्छ मान्छेले।
त्यो हेरिन्छ। शक्ति छ, शक्तिवाला हेरिन्छ, हिजोको हेरिँदैन। त्यसर्थले त्यो अवस्था हेर्ने हो र त्यो अवस्थामा त्यो ब्राह्मणलाई कर्म गर्ने अधिकार छ जसले यो शास्त्र त्यसै बनेको शास्त्र होइन, यो शास्त्र त्यसै बनेको होइन। यो शास्त्रलाई विधिवत, विधिसम्मत, शास्त्रसम्मत यसको व्याख्या गरेर कर्म पुरा गर्नुपर्छ। यदि कर्म पुरा गरिन्न भने भागवतलाई मागावत गर्न राम्रो होइन कि भागवतले गरिसकेपछि कर्म ब्राह्मणले भागवतको वाचन गरिसकेपछि श्रोता कर्ता केही न केही ईश्वरानुभूति हुनुपर्छ। भागवतले त्यो कुरो भनाइ छ, धेरैलाई भयो। त्यो ब्राह्मणले गर्नु पर्यो। ब्रह्मजानाति ब्राह्मण, प्रत्याभूति भएको ब्राह्मण, ईश्वरको केही न केही प्रत्याभूति भएको ब्राह्मणले त्यो कथा प्रवचन गर्नु पर्यो र उसले गरेको प्रवचनले, कथाले श्रोता कर्तालाई पनि केही न केही राब दिन्छ, मुक्तिको बाटो सिकाउँछ। हुन त मरेपछि मुक्ति भनिन्छ, मरेपछि होइन, अहिले मुक्ति हो। मरेपछि त के हो के हो नि, मरेपछि त ब्रह्म ब्रह्ममा जान्छ, आफ्नो आफ्नो ठाउँमा सबै जान्छन्। अहिले ज्ञान प्राप्त गर्नु पर्यो, प्रत्याभूत हुनु पर्यो, म ब्रह्म हुँ। अब जान्ने नजान्ने, ज्ञानी र अज्ञानी यहीँ फरक पर्यो। त्यसलाई कसलाई ज्ञानी भन्ने? जसले यथार्थ कुरो जानेको छ, सत्य कुरो जान्न छ। सत्य कुरोलाई सत्य भन्न सक्यो भने त्यो ज्ञानी हो। सत्य कुरोलाई सत्य असत्य कुरो हो भन्यो भने त्यो ज्ञानी होइन। यसलाई किताब भन्न जान्यो भने त्यो ज्ञानी हो। यसलाई कलम भन्यो भने त्यो ज्ञानी होइन। यसलाई किताब भन्यो भने त्यो ज्ञानी होइन। यसलाई कलमै भन्नु पर्यो। सत्य वस्तुलाई सत्य भन्न पर्यो, असत्य वस्तुलाई असत्य भन्न पर्यो। त्यसको लागि पनि ज्ञान चाहिन्छ है। के के हो असत्य? असत्य र सत्य के के हुन्? छर्लक्क छुट्याइदिन पर्यो। यो असत्य नाशवान हो, यो पनि नाशवान, यो पनि। यो शरीरबाट असत्य वस्तु जति झिकेर एउटा टोकरी छ यहाँ, यहाँ हालिदिउँ, असत्य वस्तु यहाँबाट झिकेर यहाँ हालिदिउँ, खुरुखुरु यहाँ हालिदिउँ, सत्य वस्तु के रहन्छ त्यही चाहिँ सत्य वस्तु। त्यो जान्नेलाई बल्ल त्यो सिकाउन सक्न पर्यो। कथा प्रवचन गर्नेले सत्य वस्तुलाई सत्य भन्नु पर्यो, असत्यलाई असत्य भन्नु पर्यो। त्यसलाई ब्राह्मण भन्छन्। सत्य वस्तु नि सत्य, असत्य नि होइन, देखेका सबै सत्य, त्यो ब्राह्मण होइन। गलत वस्तुलाई गलत भन्नु पर्यो, सत्य वस्तुलाई सत्य भन्न सक्नेलाई ब्राह्मण भन्छ। त्यसको लागि त्यसले जानेको हुनु पर्यो। यदि जाने नजानेको मान्छेले सत्य वस्तुलाई सत्य भन्न नजानेकोले भागवती कथा भन्छ भने त्यो अलिकति व्यवहारिक हुँदैन कि बौद्धिक अलिकति जानेका बौद्धिक सर्कलहरूले त्यसमा केही कुरो बोल्न पर्ने हो कि? मेरो अनुभव है, मेरो विचार होइन। गर्नेले गर्छ, ठिकै छ, मेरो गुजारा चल्छ, म उसको पनि गुजारा चले, मलाई पनि काम भयो भनेर कसैले चाहिँ के अरे भन्छ भने त अब त्यसलाई त अब कति के के भन्न सकिन्छ र। होइन भने जानेको बौद्धिक सर्कलले, जानेका पीठाधीशहरूले, जानेका मठाधीशहरूले, वेदान्ताचार्यहरूले यदि भागवती कथा भनेर केही न केही परोक्षानुभूति हुन सकेन भने सत्यलाई सत्य र असत्यलाई असत्य छुट्याउन सकेन वक्ताले भने, छुट्याएर भन्न सकेन र श्रोताले भन्न सकेन, छुट्याउन सकेन भने त्यो त कुनै अर्थ त भएन कि। त्यस्तो किसिमको वक्तालाई के भन्ने? त्यसलाई अधिकार छ कि छैन यो भागवती कथा गर्न? अलिकति बौद्धिक सर्कलले, मेरो प्रश्न यही हो, बौद्धिक सर्कलले त्यसमा अलिकति विचार गर्न पर्ने हो कि? पीठाधीश, मठाधीश, विद्वत वर्ग, वेदान्ती, ज्ञानीहरूले त्यो विषयमा केही विचार गर्न पर्ने हो कि? यदि गरिएन भने, गलत कुरोलाई गलत भनिएन भने मौन समर्थन हुन्छ। जानेकोले गलत भएको ठाउँमा हेरेर बस्यो भने मौन समर्थन भन्ने बुझिन्छ। त्यसको दोषको भागीदार आफू पनि हुन्छ। त्यसर्थले त्यो दोषको भागीदार नबन्नको लागि त्यस्तो किसिमको सुझाव दिन पर्ने हो कि? एउटा कुनै किसिमको कथा भन्दा कर्मकाण्डी गर्दा कर्म ब्राह्मण, ब्राह्मणम कर्म गर्ने ब्राह्मण यहाँ के छ भने त्यसमा अलिकति एउटा प्रक्रिया आएर क्राइटेरिया अथवा त्यसको एउटा सीमाङ्कन, सीमारेखा तोक्न पर्ने हो कि? यदि तोकिएन र जसले पायो जे जे मन लाग्छ त्यो गर्न दिने हो भने जानेकाले नि मौन समर्थन गरेको ठहरिन्छ। र अर्को कुरो के पनि हुन्छ भने शास्त्रको मर्ममाथि प्रहार हुन्छ, शास्त्रमा अविश्वास पैदा हुन्छ। वेद व्यासले लेखेका शास्त्र हुन् यी त्यसै आएका शास्त्र होइनन्। वेद व्यासले लेखिएका शास्त्रप्रति अन्धविश्वास बढ्दै जाने कुरा हुन सक्छ, हुन्छ। हुन त हामीले यो धर्म प्रचार गर्ने, धर्म बचाउने हामी सक्दैनौँ, हामीबाट त सम्भव पनि छैन। तर देखादेखी मौन समर्थन नगरौँ भन्न खोजेको। स्वयं परमात्मा जाने छ यो धर्म रक्षा गर्न। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तदधर्मस्य तदात्मानं सृजाम्यहम् पवित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म आउँछु, तिमी मौन समर्थन नगर, आवश्यक पर्दा म आउँछु, आइ पनि राखेको छ, म आउँछु, तर तिमी आफ्नो अस्तित्व नछोड है। अस्तित्व छोड्न पाइँदैन। देखादेखी कसैले गलत गर्छ भने त्यो मौन समर्थन हो। मौन समर्थन नगर, नगर्न पर्छ। अरूले भन्नुभन्दा पनि आफ्नो विवेकले देखादेखी भागवती कथा भनेर केही प्रत्याभूति नभएकोले भन्ने र केही बनाउन सक्दैन भने अर्थोपार्जनको लागि मात्रै, निजी स्वार्थको लागि मात्रै यो काम गरिन्छ भने त्यो मागवती शास्त्र होइन, भागवती शास्त्र हो। भागवत गरेर हुँदैन, भागवती शास्त्रलाई मागवत गर्न पाइँदैन। यसको सुरुवातै ज्ञानकुञ्जबाट भएको हो। पाँचौँवा वेद, चार वेदमा पाँचौँ वेद हो शास्त्र पनि। पाँचौँ वेदलाई आफ्नो इज्जत साथ राख्न पर्यो। यो कपडा मैले यसको इज्जत दिएँ भने यसले मेरो इज्जत दिन्छ। यो कलमलाई मैले इज्जत दिएँ भने यो कलमले मेरो इज्जत दिन्छ। त्यसर्थले अलिकति राष्ट्रिय परिस्थिति, अलिकति के छ परिस्थिति। यदि नेताले सही काम गरेन भने नेता फेर्न पर्छ, व्यवस्था फेर्न पर्छ, अवस्था फेर्न पर्छ। पण्डितले शास्त्रको सही व्याख्या भएन, शास्त्र जानेकाले शास्त्रको मर्म बुझेको हुन्छ। शास्त्र बिग्रिने नि शास्त्र जानेकाले हो, फेरि बिगार्ने पनि। शास्त्र नजानेकाले शास्त्र बिगार्न सक्दैन। जसले शास्त्र जानेको छ त्यसले शास्त्र बिगार्छ, त्यसैबाट शास्त्रको बिग्रिएको हुन्छ। जसले राजनीति जाने छ त्यहाँबाट राजनीति बिग्रिन्छ। नजानेकाले राजनीति बिगार्न सक्दैन, जानेकाले राजनीतिको अवस्था बिगार्छ, व्यवस्था बिगार्छ। जग्गा नाप्ने अमिनीले जग्गाको नाप नक्सा बिगार्छ, पण्डितले बिगार्न सक्दैन। अमिनले शास्त्र बिगार्न सक्दैन, अमिनीले गएर चाहिँ के अरे राज्य व्यवस्था बिगार्न सक्दैन, व्यवस्था बिगार्न सक्दैन। जसले जानेको छ त्यसले बिगार्छ। वेदान्त बिगार्ने, वेदान्तमा खिया लाग्न दिने, खिया लगाउने वेदान्तीले हो। वेदान्त जानेकाले, ज्ञान जानेकोले ज्ञानमा खिया लाग्ने अवस्था ल्याउनु ज्ञान जानेकाले हो। राजनीति जानेकाले राजनीतिमा बिगार्छ। जसले जो जानेछ त्यहीँबाट त्यो बिग्रिएको हुन्छ। त्यसर्थले त्योभन्दा तलका जानेकाले हेरेर बसियो भने मौन समर्थन हुन्छ, अपराधको भागीदार हुन्छ। त्यसर्थले यो शास्त्रको कर्मको विषयमा अलिकति लाइन छोड्ने अवस्था देखा पर्यो भने यदि कसै कहीँबाट शास्त्र वेदान्तको लाइन छोड्ने, लाइनबाट अलिकति तलमाथि हुने अवस्था देखियो भने जानेका विद्यार्थीहरू, जानेका विज्ञ वेदान्तीहरूलाई अपराध लाग्छ, दोष लाग्छ। उनीहरूले देखादेखि उनको आँखाको अगाडि बाटो बिराएर बाहिर जान्छ भने त्यो दोषको भावी ती हुनु पुग्छ। त्यसर्थले केही कुरो बोल्न पर्छ कि मैले भनेको कुरो त्यो हो। त्यो विषयमा विचार गरियोस्। शास्त्रमा खिया लाग्ने काम नहोस्, राजनीति गर्ने राजनीतिमा खिया लाग्ने काम नहोस्। आफ्नो आफ्नो क्षेत्रमा विज्ञहरूले, जानेकाहरूले त्यही अनुसारले काम अगाडि बढ्दै जाउँ। र यदा कदा यहाँ देखिएको छ कतै कतै शास्त्र भागवती शास्त्रलाई मागवती शास्त्र बनाएको देखिएको छ। अरू अरू कार्य गरे भयो नि, अरू कार्य गर्ने, आर्थिक सङ्कलन गर्नु, अब विविध किसिमको छ, मनोरञ्जन सङ्कलन गर्नु, मनोरञ्जन गराउनु, आर्थिक सङ्कलन गर्नु, अरू अरूबाट गर्ने, भागवती नै किन गर्ने? धेरै छन् प्रक्रिया, धेरै धेरैबाट गर्ने। यो कुरो तत्तत् विषयका विशेषज्ञहरूले प्रतिबन्ध पनि लाउन सक्नुपर्छ। हिजो लाएका थिए, ज्यानको बाजी राखेर लाउनुपर्छ। अब म यो होला र त्यो होला, म गाली खाम्ला र यो खाम्ला भनेर होइन, हेर्नुपर्छ। व्यवस्थाको निम्ति मान्छेले झुन्डिएका छन्, शहीद भएका छन्। अन्याय अत्याचार देखा पर्यो भने हेरेर बसेन, बरु आत्मदाह गर्यो। उदाहरण छन् यहाँ। हिजो पनि धर्ममा खिया लाग्न पुग्यो भने दानवहरूको आक्रमण गर्दा बरु देह त्याग गरे, धर्म बेचेनन्। इतिहास साँची छ।
व्यवस्था परिवर्तन हुन, व्यवस्थामा अन्याय अत्याचार भयो भने देहत्याग गरे, झुन्डिए, फाँसी गए, तर प्रतिष्ठा बेचेनन्। त्यस अर्थले यो अवस्थामा यो शास्त्रको अपव्याख्या नहोस्, व्यवस्थाको अपव्याख्या नहोस्, यही कुरो भन्न चाहन्छु। हरि ओम।